राजधानीमा जे संरचनाहरू बन्छन् त्यो हिँड्नका लागि मात्र, प्रयोग गर्नका लागि मात्र होइन, देखाउनका लागि पनि चाहिन्छ त्यो, होइन? अब देखाउने संरचना यस्तै खालको हुन्छ। तपाईँ यहाँनिरबाट हेर्नुहोस्, पुरै नागबेली छ, लामो बाङ्गो र टिङ्गो छ, होइन? यस्तो बाङ्गो र टिङ्गो जता मन लाग्यो त्यतै त्यतै, यहाँनिर अहिले 15 मिटर छ, त्यहाँनिर 14 मिटर छ, होइन? त्यस्तो खालको संरचना पनि निर्माण गर्नु भनेको
अमेरिकातिर चाहिँ आखिर यही हो, होइन, लेभल यही हो।
हो, त्यहीँबाट आएको प्रविधि हो यो, अमेरिकाकै प्रविधि हो अस्फाल्ट पिच।
अमेरिकातिर हेर्दाखेरि आमामा हो हो भनेपछि अमेरिकामा चाहिँ यही प्रविधि यही पैसाले चाहिँ त्यो खालको संरचनाहरू बन्ने, होइन?
हो,
अनि त्यसपछि हामीले फोटो हेर्नु पर्ने, अनि हामीले बन्दाखेरि चाहिँ यहाँ हेर्नै लायक नहुने खालको यो संरचनाहरू।
नै अरू मैले केही पनि भन्दिनँ।
काम चाहिँ गरिरहेको अवस्था हो होइन।
तपाईँले 16 मिटरको बनाउने भन्नुभयो, 16 मिटरको बाटो किन बनाउनु भएन तपाईँहरूले? कामै गर्न सक्नुहुन्न भने तपाईँलाई जबरजस्ती यहाँ ल्याएर घोग्रे ठ्याक लगाएर काम गर्दा भने होइन नि त।
अब यहाँ चाहिँ
यो जबरजस्ती लगाएर बाटो यो बदमासी गरेर बाटो यो बिगार भनेर भने वीरेन्द्रनगरको अनुहार चाहिँ बिगार भनेर तपाईँलाई जबरजस्ती खटायो।
नै यो त यस्तो भयो होइन सर, यो त जबरजस्ती।
यो यति मिटर यति बनाउने, सिधा बनाउने अथवा यता यता बनाउने भन्ने त थाहा हुनु पर्यो त।
त्यो उनलाई थाहा छैन।
स्मार्ट सिटी बनाउँछु भनेर नेतृत्वमा आउने, अनि त्यसपछि अहिले बनाउँदाखेरि चाहिँ यहाँनिर तलतिर गयो 12 मिटर, यहाँनिर माथितिर गयो 15 मिटर, होइन? यता र यता न लाइन मिल्याएको छ न रेखा मिल्याएको छ।
हिजो अलिकति ख्याल नपुगेर बिग्रिने अवस्थामा गएको सहर चाहिँ अब एकदम व्यवस्थित बाटोको तल्लो साइड चाहिँ व्यवस्थित पनि हुन्छ।
नमस्कार आदरणीय दर्शकवृन्द, म बलबहादुर थापा। आज हामी तपाईँहरूलाई कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरलाई पुस्तौँ पछाडि धकल्ने एउटा योजनाका बारेमा कुराकानी गर्दैछौँ। अहिले राजधानी वीरेन्द्रनगरको मुख्य बजार क्षेत्र बुद्धपथमा सडक निर्माणको काम भइरहेको छ। झट्ट हेर्दा वीरेन्द्रनगरमा विकास हुन थालेको र नयाँ सडक बन्न थालेको देखिन्छ, तर गहिरिएर हेर्ने हो भने यसले कर्णालीलाई अर्को पुस्तासम्म पनि बिचरा बनाइराख्ने कुरामा दुई मत छैन।
यो चाहिँ अहिले 14.5 मिटर छ यहाँ।
अब यो पहिल्यै थियो, पहिलाको बेत हो। अहिले हामी नयाँ भर्खरै फाउन्डेसन दिएछ,
काम गर्नुभन्दा पहिला यति मिटर यति बनाउने, सिधा बनाउने अथवा यता यता बनाउने भन्ने त थाहा हुनु पर्यो त।
त्यो उनलाई थाहा छैन।
केही थाहा छैन, होइन?
त्यहाँ तल 14.5 थियो, अहिले चाहिँ यो 15 मिटरभन्दा तपाईँको बढी छ यहाँ। यो चाहिँ 15 मिटर यहाँ भयो होइन, यो 15 मिटर 20 सेन्टिमिटर अरू बाहिर छ, 15 मिटरभन्दा 20 सेन्टिमिटर यहाँ चाहिँ बाहिर छ। फेरि यो बाटो कतिको बनायो त्यो पनि थाहा छैन, कहीँ 15 मिटरभन्दा बढी छ, कहीँ 14 मिटर छ, कहीँ 14.5 मिटर छ। यस्तो खालको बनाएर उनीहरूले चाहिँ
आजभन्दा लगभग 53 वर्ष पहिले राजा वीरेन्द्रले अमेरिकामा अध्ययन गरिरहेका विज्ञ धर्मभक्त माथेमालाई नेपाल झिकाएर एउटा टिम नै खटाएर वीरेन्द्रनगरको गुरु योजना बनाउन लगाएका थिए। त्यही गुरु योजना अन्तर्गत 2029 सालमा मुख्य बजार क्षेत्रमा 20 मिटरको बाटो बनाउने भनेर नक्साङ्कन भयो। यही नक्सा अनुसार पूर्वाधार विकास कार्यालय सुर्खेतले मङ्गलगढी चोकदेखि गणेश चोकसम्मको बाटो निर्माणको काम अघि बढायो। विश्वको सबैभन्दा उत्कृष्ट पिचका रूपमा चिनिएको अस्फाल्ट प्रविधिको प्रयोग गरेर पिच त गरियो, तर लोक लजाउने गरी न बाटोको उचाइ नापेर सिधा बनाइयो, न त दायाँ बायाँ नापेर सिधा बनाइयो। लगभग सबै ठाउँमा बाटोको पानी बग्नका लागि बनाइएको नाली बाटोभन्दा अग्लो बनाइएको छ। फुटपाथ नक्सामा मात्रै हो देखिने, फिल्डमा कति बनाउनु पर्ने थियो र कस्तो बन्यो भन्ने कुरा गरी साध्यै छैन। फुटपाथ भएका ठाउँमा पनि बीचबीचमा यमराजले ड्युटी गरे चाहिँ बिजुलीका पोल खडा गरिएको छ। देखाउनेलाई भन्दा देख्नेलाई लाज भने चाहिँ कमिसन खानका लागि हुने नहुने खुरापाती आइडिया लगाउन सक्ने महान क्षमता भएकाहरू को हुन् थाहा भएन, तर मान्छे हिँड्ने ठाउँमा बिजुलीका पोल र ती पोलमा टाँगिएका तार छुने गरी फुटपाथमै 10 लाखको त रुखै रोपिदिएको छ वीरेन्द्रनगर नगरपालिकाले। आइडिया भएकाहरूलाई यतिले पुगेन छ, फेरि फुटपाथमा तर्की तर्की पनि हिँड्न नमिल्ने गरी ठुला ठुला गमला ल्याएर बाटो छेकिएको छ।
यो
हेर्नुहोस् यो तार, यो अनावश्यक तार किन हाल्यो?
पोलमा यो बाटो एक
काम छैन नि। अनावश्यक तारको मतलबै छैन, एउटा डाइरेक्ट लगायो भने यत्रो तारहरू हालिदिएर यहाँ कति तारहरू चुटालेर यो कामै छैन।
वीरेन्द्रनगर चोकतिर हेर्दाखेरि चाहिँ सबै यो फुटपाथभरि सबै बिजुलीका पोलहरू छन् होइन। यस्तो संवेदनशील क्षेत्रमा यति धेरै नागरिकहरूको फ्लो हुने ठाउँहरूमा, धेरै मान्छेको चाप हुने ठाउँमा, मान्छे हिँड्नु पर्ने बाटाहरूमा बिजुलीका पोलहरू छन्। भोलि पानी पर्यो कदम कदाचित यो बिजुलीका पोलहरूबाट चाहिँ करेन्ट प्रवाह भएर तर यो बिजुलीको पोलहरूमा आउने खालको कन्डिसन भयो भने वीरेन्द्रनगरको हालत चाहिँ के होला, यो फुटपाथको हालत के होला, यति कुरा पनि ध्यान नगरेर अहिले ध्यान नदिएर बाटो हिँड्नुपर्ने फुटपाथमा चाहिँ मान्छे हिँड्नुपर्ने ठाउँहरूमा यो खालका बिजुलीका पोलहरू राखेर वीरेन्द्रनगर चाहिँ अहिले अस्तव्यस्त बनाइएको छ। एउटा दृश्य यो भयो। अर्को दृश्य म तपाईँहरूलाई के देखाउँछु भने यसको ठ्याक्कै यो वीरेन्द्रनगर चोकबाट हाम्रो पल्लो बजारतिरको म दृश्य देखाउँछु होइन। यतापट्टिको फुटपाथ, यो हाम्रो नेता चोकबाट पूर्वतिरको फुटपाथ म तपाईँलाई देखाउँछु। सबै फुटपाथभरि यो कमिसन खोरहरूले भनेर भन्छु म, होइन? यो गतिला मान्छेहरूले चाहिँ यो काम गरे होइन, कमिसन खोरहरूले यो खालको गमला ल्याएर ल हेर्नुहोस् त, यो सरकारी सम्पत्तिको सत्यानाश, कमिसन खोरहरूले गमला ल्याएर फुटपाथको पुरै बन्द गरेर होइन, ठुला गमलाहरू यो कमिसन खाने नाममा फुटपाथहरू ल्याएर तपाईँ के अरे गमलाहरू ल्याएर फुटपाथमा ल हेर्नुहोस् यो बिछाएको हेर्नुहोस्। म हाम्रो क्यामेराम्यानलाई अलिकति अगाडि आउन आग्रह गर्छु। यो हेर्नुहोस्, यो यहाँ यो मान्छे हिँड्ने ठाउँ छैन। यसको वीरेन्द्रनगरको प्लानिङ चाहिँ थियो ग्रिनरी बनाउने भन्ने प्लान थियो, तर त्यसलाई चाहिँ घाममा सुकाएर यहाँ चाहिँ यो खालको बनाइयो। बाटाभरि सबै बिजुलीका पोलहरू छन्, फुटपाथभरि सबै बिजुलीका पोलहरू छन्। यति मात्रै नभएर यो गमलाहरू राखेको हेर्नुहोस्, यहाँ गमलाहरू सबै मान्छे हिँड्नु पर्ने ठाउँहरूमा चाहिँ सारा गमलाहरू बनाइदिएको छ। यो गमलाहरू यो नमस्ते, यो वीरेन्द्रनगर नगरपालिका राखेको गमलाहरू, यो नगरपालिका राखेको गमला चाहिँ ए अँ नगरपालिका राखेको गमलाहरू, यो वीरेन्द्रनगर नगरपालिकाले यो गमलाहरू राख्यो, सबै फुटपाथमा हेर्नुहोस् यो होइन। एकचोटि मलाई लाग्छ 10 लाखमा चाहिँ रोपेका बिरुवाहरू अगाडिपट्टि चाहिँ हाम्रो यो अघिल्लो वर्ष चाहिँ रोपिएको बिरुवाहरू तिनीहरूको हालत के छ त्यो मलाई थाहा छैन, तर त्यतिले मात्र नभएर सारा यो फुटपाथमा चाहिँ यस्ता गमलाहरू ठुला ठुला गमलाहरू ल्याएर बाटो छेक्ने कामभन्दा अरू केही पनि होइन। यो एउटा नै बाटो छेक्ने त यो छेकियो छेकियो होइन, यो गमला ल्याएर कमिसन खाने नियत भएकाहरूले चाहिँ यो ल्याएर बिच फुटपाथमा बाटो मान्छे हिँड्न नमिल्ने गरिकन यो गमलाहरू राखे होइन। अनि त्यसपछि यस्तो खालको कन्डिसन चाहिँ सिर्जना गरे। यो पक्कै पनि राम्रो विषय होइन। यो वीरेन्द्रनगर चोकबाट आउने मान्छेहरू नालीमा हिँडेको तपाईँलाई म देखाउन चाहन्छु। यो नालीमा हिँडेको देख्नुभयो, यहाँ फुटपाथ छँदै छैन। फुटपाथ कहाँ छ र फुटपाथमा हिँड्ने कि मेन बजार मुख्य बजार क्षेत्रभित्र जहाँ फुटपाथै छैन, यस्तो खालको संरचना चाहिँ निर्माण भइरहेछ। मान्छेहरू सबै नालीमा हिँडिरहेका छन्। निर्वाचन जब आयो त्यति बेला यहाँको मेयर साहबले म त्यति बेलाको कुरा एउटा स्मरण गराउन चाहन्छु। उहाँले भन्नुहुन्थ्यो हामी स्मार्ट सिटी बनाउँछौँ, योजना के छ, स्मार्ट सिटी बनाउने योजना छ। यस्तै खालको हुन्छ स्मार्ट सिटी भनेको। यो नालीभित्र फुटपाथमा चाहिँ यो बिजुलीका पोल गाडेर स्मार्ट सिटी हुन्छ। मान्छेहरूलाई चाहिँ यहाँ मुख्य बजार क्षेत्रमा चाहिँ नालीमा हिँड्नुपर्ने अवस्था, बाध्यात्मक अवस्था सिर्जना गरेर यस्तो खालको हुन्छ स्मार्ट सिटी चाहिँ। स्मार्ट सिटी भनेको के हो? यसरी यस्ता खालको संरचना निर्माण गर्ने अनि स्मार्ट सिटीको ढाँकिने अनि त्यसपछि यसलाई उपमहानगरपालिका बनाउँछौँ भनेर भन्ने। उपमहानगरपालिका बनाउँछौँ भन्नका लागि कमसेकम यहाँ वीरेन्द्रनगरभित्र हिँड्ने खालको बाटो त हुनुपर्ने होला त। उपमहानगरपालिकाभित्र अर्को बाहिरको मान्छे आएर पनि के भन्लान् भन्नुहोस् त, होइन? यो त आखिर पैसा त नभएर यी खालको संरचना भएका होइन, पैसा भयो संरचना बन्यो, अनि बनिसकेपछि यस्तो खालको संरचना बनाउने हो त, पैसाको सत्यानाश भयो यो चाहिँ। आदरणीय दर्शकबिन, अहिले हामी वीरेन्द्रनगर चोकमा छौँ र यो वीरेन्द्रनगर ठ्याक्कै यतापट्टि चाहिँ यो वीरेन्द्रनगर चोक होइन, यो यतापट्टि वीरेन्द्रनगर चोक भएर यतापट्टिबाट यो चाहिँ यता एरी चोकतिर जाने बाटो, एरी चोकतिर जाने बाटो यो अघि पनि हामीले देखायौँ तपाईँहरूलाई चाहिँ। यो सधैँभरि कच्चिरहन्छ, यो लगभग धेरै छैन 50 मिटर जति यहाँ तलसम्म चाहिँ सधैँ कच्चिरहन्छ। जग्गाको विवाद भनेर बनाएको छ, तर अन्य ठाउँमा जग्गाको विवाद भयो भने यो बिच जुन मुख्य बाटो छ वीरेन्द्रनगर चोकैमा छ, यसलाई त कमसेकम पिच गर्न सकिन्छ नि, थोरै भए पनि होला। बाटो विस्तार गर्ने कुरा पछि मुद्दा अदालतमा होला, विचाराधीन होला, त्यो आफ्नो ठाउँमा छ। तर यति कमसेकम मान्छे हिँडिराख्नुपर्ने ठाउँमा जति हामीले प्राप्त गरेका छौँ, जति यो सडकको भाग छ अहिले, यतिलाई त कमसेकम पिच गरेर नागरिक हिँड्नका लागि अलिक सहज बनाउन सकिन्थ्यो। तर यहाँ चाहिँ अहिले लगानी गरिरहेको छैन। र अर्को कुरा म चाहिँ लापरवाहीको हद तपाईँलाई देखाउँछु। यो चाहिँ कामना सेवा विकास ब्याङ्क लिमिटेड लेखेको एउटा चाहिँ यो प्रहरी बिट छ। प्रहरी बिट बिच बाटोमा छ, एक त बाटो साँघुरो छ, फुटपाथै छैन, त्यहाँ चाहिँ बिच बाटोबाट हिँड्नुपर्छ, त्यसमा पनि प्रहरी बिट चाहिँ त्यो बिचमा राखेको छ। यो चाहिँ यो लाभ गरेको छ, यो नमुना हेर्नुहोस् त, यो बेतिको नमुना। अर्को कुरा चाहिँ म तपाईँलाई देखाउँ, यो बाटो जुन बनाएको छ वीरेन्द्रनगर चोकैमा भएको बाटो म तपाईँलाई देखाउँछु। यो नाली हो, यो म हिँडेको चाहिँ यो सडक भयो, यो सडकभन्दा अगाडि चाहिँ यो नाली भयो, हेर्नुहोस् है, नालीभन्दा उता फुटपाथ छ होइन। यो नालीमा चाहिँ तपाईँको यो सडक यति तल छ, फुटपाथ यो नाली चाहिँ यति माथि छ। बाटोको पानी नालीमा जानको लागि बनाइएको हो अथवा नालीको पानी बाटोमा जानको लागि बनाइएको हो, यो हामीलाई थाहा छैन। तर के छ भन्दा नाली चाहिँ माथि छ, बाटो चाहिँ तल छ। यस्तो खालको यो अन्तको होइन, फेरि वीरेन्द्रनगर चोक, कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरको मुख्य चोकमै यो खालको दृश्य।
विश्वका सुविधा सम्पन्न सहरहरूमा निर्माण गरिएका चिल्ला सडक र सौन्दर्य यही प्रविधि र यही लगानीमा निर्माण गरिएका हुन्। तर उनीहरूको सडक हेरौँ र हाम्रा सडक बन्नुपर्ने यस्ता थिए, बने यस्ता। अहिले गुरु योजना अनुसार तय भएको 20 मिटरको बाटो बुद्ध पथमा धमाधम निर्माणको काम भइरहेको छ। तर यो पनि कर्णालीलाई कुरूप बनाउने भन्दा अर्को नबन्ने पक्का देखिएको छ। वीरेन्द्रनगर नगरपालिकाले सारा जग्गा मिचाएर 16 मिटरको बाटो निर्माण गर्ने नक्सा कागजातमा त कोर्यो, तर फिल्डमा आफैले बनाएको नक्सालाई समेत लत्याउँदै जता मन लाग्यो त्यतै नाला निर्माण गरिरहेको छ।
जे काम गर्दाखेरि पनि यति मिटर चौडा बनाउने, यति मिटर लम्बाइ बनाउने, अब हाइट ठिक्क मिलाउने भन्ने हुन्छ। यो त तपाईँको एक त यस्तो नागबेली जस्तो भयो होइन, पुरै यस्तो यस्तो घुमाएर लगाएका छन्।
हजुर।
अर्को
नाइ बाटो चाहिँ हजुरको नाक बोल्नु छ कि त्यो माथि आकाशदेखि त्यो नेता चौकसम्म हजुरले हेर्नुभयो भने यस्तो आएर यस्तो तरिकाले गयो हेर्नु न।
त्यो त गयो, त्यो पनि एउटा डिजाइन भन्छ कि तपाईँको यस्तो बाटो घुमाउँदाखेरि पनि तपाईँको राम्रो खालको पिच भयो भने त आहा बाटो बाइक चलाउँदाखेरि त मजाले हो कि आनन्द आउने खालको हुन्छ नि त।
हो,
तर यहाँ के भइदियो भने त्यस्तो त्यो घुमाउरो नक्सा त छँदैछ, नक्सा अनुसार नभइकन यो यस्तो नक्सा त छैन नि त, यहाँनिर यस्तो घुमेको छैन नि त, यहाँबाट यस्तो घुमेर त बाहिर गएर त्यो भित्र गएको त छैन नि त नक्सामा त होइन। यहाँ त स्टेट
यो कृष्ण बोर्डिङको यस्तो मुखी हेर्नु न, बाङ्गो बाङ्गो भयो। हजुरले त्यहाँ उभिएर हेर्नु, माथि बोर्डिङ भयो, त्यहाँबाट यस्तो यस्तो बाङ्गो बाङ्गो हुँदै गयो, अनि ऊ देख्छु नि यो पसले हो, त्यहाँबाट फेरि यस्तो मुखी गयो फेरि हेर्नुहोस् त्यसो
हो।
तपाईँहरूले चाहिँ यो बुद्ध पथमा चाहिँ बाटो बनाउँदै हुनुहुँदो रहेछ होइन, यो कति मिटरको बाटो बनाउँदै हुनुहुन्छ अहिले चाहिँ?
यो हाम्रो प्लानिङ अनुसारले चाहिँ हाम्रो यो बाटो चाहिँ प्लानिङमा चाहिँ 20 मिटरको बाटो छ होइन। अब यो अलिकति ट्राफिक भोल्युम बढी भएको हुनाले यो बाटोमा चाहिँ हामीले बिचमा सेपरेटर जस्तो नराखेरै हामीले चाहिँ 2-2 मिटरको चाहिँ हामीले चाहिँ फुटपाथ होइन र बाँकी रहेको 16 मिटर चाहिँ हामीले क्यारिजवे बनाउनु लागेको छ।
ए भनेपछि अहिले चाहिँ कति मिटरमा पिच गर्दै हुनुहुन्छ तपाईँहरूले?
अब हाम्रो यो कस्तो यो टेन्डर चाहिँ हाम्रो दुईवटा प्याकेजमा छ। पहिलो प्याकेजमा चाहिँ हाम्रो टेन्डर चाहिँ ड्रेनको मात्रै प्याकेज हो होइन। ड्रेनको प्याकेजमा चाहिँ हाम्रो अहिले ड्रेनहरू बनिसकेपछि अर्को टेन्डर पनि हाम्रो लगभग ठेकदारहरू हामी चाहिँ अवार्ड गरिसकेका छौँ, कन्ट्र्याक्टर अवार्ड गरिसकेका छौँ। यो काम कम्प्लिट हुने बित्तिकै चाहिँ हाम्रो पिचको काम स्टार्ट हुनेछ।
ए त्यही त, यो चाहिँ अब हामीले हेर्दाखेरि चाहिँ यो कर्णाली प्रदेशको राजधानी भयो होइन, यो चाहिँ यहाँ चाहिँ बन्न अब बन्ने संरचनाहरू यस्तो, जस्तो मेयर साहबले पनि भन्नुभएको थियो हामी स्मार्ट सिटीको अवधारणा अनुसार कामहरू गर्छौँ भनेर भन्नुभएको थियो होइन।
हजुर हजुर हजुर।
तर अहिले जुन कामहरू भइरहेछ नि यो एक त 20 मिटरको सेटब्याक लिनुपर्ने त्यो पनि भएन हाम्रो होइन, 20 मिटर तपाईँले लिँदै लिनु भएको छैन। यो आजको होइन कि यो आजभन्दा 50 वर्ष 2029 सालमा चाहिँ होइन गुरु योजना अनुसार प्लानिङ भएको, अब 20 मिटर लिनुपर्ने त्यो 20 मिटर पनि भएन। अनि अर्को कुरा चाहिँ के भइरहेछ भने यहाँ चाहिँ अहिले जता मन लाग्यो त्यतै कामहरू गर्ने काम भइरहेछ यहाँ बाटोमा होइन। यो तरिकाले कामहरू गऱ्यो भने त यो कस्तो खालको संरचना बन्ला? तपाईँहरू चाहिँ इन्जिनियर पनि हुनुभयो, खासमा यो बन्नुपर्ने भनेको नाप नक्सा गरेर सिधा बनाउने होइन, जस्तो नै त्यो घुमाउरो बाटोलाई सिधा बनाउनु भन्न खोजेको होइन कि जुन नक्सा अनुसारको छ त्यो अनुसारको त बनाउनु पर्ने होला होइन। यहाँ त अहिले भर्खर हामीले अहिले अगाडि चाहिँ नापेर हेऱ्यौँ, तपाईँको नापेर हेर्दाखेरि कहीँ 14.5 मिटरमा तपाईँहरूले नाला बनाउनु भएको छ, कहीँ 15 मिटरभन्दा बेसी गएको छ, 15-20 सेन्टिमिटर गएको छ होइन, कहीँ 14.5 मिटर पनि छैन। भनेपछि जहाँनिर मन लाग्यो फराकिलो बाटोमा फराकिलो बनाइदियो, अनि जता मन लाग्यो त्यतै त्यतै घुमाउँदै अहिले नालीहरू बनिराखेको छ। यो तरिकाले त कुरूप त बन्ने भयो त होइन, पैसा खर्च गरेर वीरेन्द्रनगरलाई कुरूप बनाए जस्तो भयो कि दाजु।
अब यसमा म हजुर तपाईँले भनेको कुरालाई म अलिकति क्लियरिफाई गरिदिन्छु। यसमा के छ भने हाम्रो 20 मिटरको बाटो भयो होइन, कति 20 मिटरको कतिपय ठाउँमा हाम्रो 20 मिटरको एक्ज्याक्ट 20 मिटरको बाटो भेटिन्छ है। र कतिपय ठाउँमा चाहिँ हाम्रो चाहिँ के भयो भने यो हाम्रो जुन नगरपालिकाको हाम्रो चाहिँ बिल्डिङ एप्रुभल गर्ने जुन सेटब्याक छोड्ने कुरो थियो, सेटब्याकमा चाहिँ हाम्रो चाहिँ 1 मिटर सेटब्याक मात्रै छोड्या हुनाले पहिलाको घरहरू र अहिले चाहिँ 2 10 2 10 छोडेको कन्डिसनमा चाहिँ हाम्रो 20 मिटर पुगिरहेको छ। कतिपय घरहरू चाहिँ अब हाम्रो चाहिँ 20 मिटरभित्र पनि छ है। त्यो भावनाले चाहिँ हामीले जति सक्दो हामीले चाहिँ 16 मिटर चाहिँ हामीले क्यारेज बनाउन खोजिरहेको छ। माथि अब आकाशताल चोक साइडतिर हेऱ्यो भने त्यहाँ पुग्छ र यो अलिकति जति कोर एरिया हाम्रो तलतिर आउँदै गयो हाम्रो चाहिँ अलिकति विड्थहरू चाहिँ कुनै ठाउँ बढी, कुनै ठाउँ 15.5 छ, कुनै ठाउँ 15 पनि छ होइन। यो भएको छ किनभने यो
यो त त्यही त अब हजुरले नै भन्नुभयो यो, अनि यस्तो हातले नापेर बनाए जस्तो जता जता महादेव उतै उतै स्वाहा भनेर हिँडे जस्तो यो त भएन। यसले त भोलि वीरेन्द्रनगरलाई कुरूप बनाउँछ, यो त भोलि भत्काएर फेरि बनाऊ भन्ने खालको कन्डिसन पनि छैन होइन।
छैन
हामी यो अवस्थामा छौँ, पैसा पनि हामीसँग छ होइन, लगानी गर्नलाई पैसा पनि हामीसँग छ भनेपछि त हाम्रो नक्सा अनुसारको जहाँ लगानी गर्नुपर्ने त्यही अनुसार गर्न पर्थ्यो। तर यहाँ त भइदियो के भनेर भन्नुहुन्छ भने यो नक्सा अनुसारको त नक्सा एकातिर भयो, हुन त प्लानिङको एकातिर भयो 20 मिटर छ, नक्सा अर्को तपाईँले बनाउनु भयो 16 मिटरको लिने भनेर भन्नुभयो, त्यो पनि ठिक छ। तपाईँ
नै त होइन, मैले भन्न खोजेको के भने 20 मिटरमा चाहिँ हाम्रो चाहिँ हामीले 20 मिटरै लियौँ होइन। 20 मिटरमा चाहिँ 2-2 मिटर चाहिँ छोडेर नालीसहित चाहिँ हाम्रो चाहिँ 16 मिटरको बाटो हो कि, बुझ्नुभयो कि नै?
16 मिटर 16 मिटरको बाटो पनि छैन दाजु। मैले अहिले भर्खरै हामीले फितै ल्याएर नाप्यौँ, तपाईँको कतिपय ठाउँमा 14 मिटर पनि पुग्दैन होइन। कतिपय नालीभन्दा बाहिर बाहिर क्या, नाली बाहिर बाहिर नाप्दाखेरि चाहिँ कतिपय ठाउँमा चाहिँ 14.5 मिटर, नाली कति मिटरको 1 मिटरको भनेर भन्नुभयो होइन।
हजुर
14.5 मिटर भनेपछि 2 मिटर त्यहाँ गयो, 13.5 मिटर नै 12.5 मिटरको पिच हुने भयो
नै
होइन? 12.5 मिटरको पिच हुँदाखेरि त 20 मिटर पनि लिएको कहाँ देखियो र? त्यो त
बाहिर 20 मिटर अब यस्तो छ, मैले भनिहालेँ नि तपाईँलाई, यो अहिले हामीले नाप्ने भने अब एक्जिस्टिङ बनेको घर टु घर लिँदा पनि 20 मिटर पुग्दैन क्या, बुझ्नुभयो नि।
एक्जिस्टिङ बनेका घरहरू अब जस्तो तल तल यो कर्नरमा जुन तल मेटा चोकमा छ नि सर, 9-55 मात्रै
यो 20 मिटरको त सुन्नु न, ठिक छ, 20 मिटर भनेको त हाम्रो त्यो त नगरपालिकाको सम्पत्ति हो त, नगरपालिकाको सम्पत्तिमा
अब सम्पत्ति हो। अनि तपाईँले भनेको कुरा ठिक हो है, यो कुरा। अब यो कति अब हाम्रो सेटब्याकको कारणले गर्दाखेरि बिल्डिङहरू चाहिँ अब अगाडि बनेको छ होइन, त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अब जे हाम्रो जुन प्लानिङ अनुसारले छ नि त्यो अनुसारले चाहिँ अलिकति जान सकेको छैन। बजारमा पनि छ त्यो कन्डिसन, यहाँ मात्रै होइन।
हेर्दा लाग्छ सस्तो लोकप्रियता र जनतालाई मूर्ख बनाउनका लागि योजना बनाउने तर कार्यान्वयन नगर्ने वीरेन्द्रनगर नगरपालिकाको दैनिकी नै हो। खोलाको मापदण्ड तयार गरियो, खोला मिच्नेले मिचिरहेका छन्। बाटोको मापदण्ड तयार गरियो, त्यही मापदण्ड मिच्न वडाध्यक्षहरू साउने भेल उर्लिए चाहिँ यसरी मच्चिएका छन् कि कुरा गरी साध्य छैन। कामै नगरेको भए पनि बहुत गजब हुने थियो, अरू कोही आएर काम गर्ने वातावरण त बन्ने थियो। संसारकै उत्कृष्ट काम भएको भनेर बिल भुक्तानी गर्ने, तर फिल्डमा भने कहिल्यै पनि देख्न नपरोस् भन्ने खालका भौतिक संरचना निर्माण गर्ने, कागजमा एक र फिल्डमा एक गरेर जुन संरचना बनाइएको छ तिनले वीरेन्द्रनगरको सौन्दर्यलाई बिगारेका मात्रै छैनन्, अर्को पिँढीलाई समेत स्मार्ट सिटीका लागि चाहिने सुन्दर र आकर्षक संरचना निर्माणको बाटो बन्द गरिदिएको छ। नक्सा पास गर्दा बाटो छोडेर सेटब्याक पनि छाड्नुपर्ने पालिकाले प्रावधान बनाएको छ, तर घुस खाएर हो कि चाय खाएर हो हामीलाई थाहा भएन। नक्सा पास भएर निर्माण भएका र हुँदै गरेका घरहरू सेटब्याक छाड्ने त परको कुरा, बाटोको भाग पनि मिचेको सिधै आँखाले भेउ पाउन सकिन्छ। अनि आज हामी विशेष गरिकन मुख्य बजार क्षेत्रमा बन्दै गरेको जुन बाटो छ नि, यो बाटोको विषयमा कुराकानी गर्दैछौँ।
हजुर,
कति मिटरको बाटो बनाउँदै हुनुहुन्छ सर त्यसलाई?
हामीले अहिले चाहिँ त्यो पुरानो बाटै थियो के सर, त्यसको स्तर उन्नति गर्ने, त्यसलाई कालो पत्रे अस्फाल पिच भन्छ, कालो पत्रे गर्ने भनेर हामीले त्यो बाटोको 980 मिटर, लगभग 1 किलोमिटर भनौँ न, 980 मिटर जति बाटो छ सर त्यसको लम्बाइ।
हजुर। अनि चौडाइ चाहिँ कति लिँदै हुनुहुन्छ?
चौडाइ चाहिँ के छ भने त्यहाँ त्यो बाटोको हामीले कस्तो छ भने 14 मिटर चाहिँ बाटै छ, अनि दुईवटा नाला गरेर 16 मिटर भयो, एक एक मिटरको नाला भयो 16 मिटर, अनि नालाभन्दा बाहिरपट्टि 2-2 मिटर चाहिँ फुटपाथ गरेर 20 मिटरको सबै गरेर टोटलमा चाहिँ।
हजुर।
तर भइदियो के भने पुरानो बजार, अब पहिल्यैदेखि बस्ती बसिएको ठाउँ, कतिपय ठाउँहरूमा व्यक्तिको घरहरू पनि पर्ने भएको भएर अहिले हामीले सबै नलिएर अवस्था अनुसार कुनै ठाउँमा 10 मिटर पनि छ एक्चुअल, कुनै ठाउँमा 14 मिटर छ सर। त्यही बिचमै हामीले हुनुपर्ने त्यो 14 भयो गरी सबै कुरो छोडेर चाहिँ कुनै ठाउँमा 10 पनि बन्न गएको छ। अलिकति त्यहाँ घरै भत्काउनु पर्ने अवस्था पनि भयो, सोसल इस्यु पनि हो नि। अनि वडाध्यक्षज्यूहरूसँग त्यहाँको सबै पब्लिकहरू बसेर छलफल गरेर एउटा अन्डरस्ट्यान्डिङ गरेर त्यति गर्नुभएको छ कामहरू।
अब यो हामीले हेर्दाखेरि त अब यो नगरपालिकाको जग्गा 20 मिटरको आजको प्लानिङ पनि होइन त्यो, होइन? जति बेला बस्ती पुरै खाली थियो, यहाँ एउटा पनि घरहरू थिएनन्, होइन?
हजुर हजुर
2029 सालमा राजा महेन्द्रले अमेरिकाबाट विज्ञहरू मगाएर, माधवभक्त माथेमालाई विज्ञहरू मगाएर यहाँको प्लानिङ गर्नुभएको छ। त्यति बेला खाली थियो, होइन?
हजुर हजुर
त्यति बेला 20 मिटरको बाटोको प्लानिङ गर्नुभएको छ, होइन?
हो
अहिले त्यो 20 मिटरको बाटोमा पनि के छ भन्दा अलिकति च्यापिएर बनाउने खालका ती साँघुरो बाटोहरू छ, एउटा कुरा त्यो भयो, होइन?
हजुर
अहिले त्यहीलाई आधार बनाएर तपाईँहरू चाहिँ के गरिदिँदै हुनुहुन्छ भने जता मन लाग्यो त्यतै बाटो निर्माण गरिदिँदै हुनुहुन्छ क्या त्यहाँ, होइन? कमसेकम त्यसलाई यो भनेको त वीरेन्द्रनगरको कर्णाली प्रदेशको राजधानी हो, यसको स्वरूप अलिकति हेर्न लायक हुनुपर्छ भन्ने चाहिँ यो हुनुपर्थ्यो। किनभने अब हामी उपमहानगरपालिकाको कुराकानी गरिराखेका छौँ, योभन्दा पहिला मेयर साहबहरूले उपमेयर साहबहरूले चाहिँ स्मार्ट सिटीको कुराकानी गर्नुभएको थियो, होइन?
हो
अब स्मार्ट सिटी बनाउने ठाउँमा चाहिँ स्मार्ट सिटी बनाउँछु भनेर नेतृत्वमा आउने, अनि त्यसपछि अहिले बनाउँदाखेरि चाहिँ यहाँनिर तलतिर गयो 12 मिटर, यहाँनिर माथितिर गयो 15 मिटर, होइन? यता र यता न लाइन मिलाएको छ न रेखा मिलाएको छ। यतिसम्म म भन्छु कि तपाईँले अहिले जुन नाली निर्माण गरिराख्नु भएको छ त्यो नालीहरू कमसेकम अरू केही भएन ल मानव, अर्काको जग्गा मिच्न सकिएन, आफ्नो त्यो अधिकार लिने खालको कन्डिसन पनि भएन, तर नाली त बराबर बनाउनुपर्छ भन्ने त थाहा पाउनुपर्छ होला त, होइन? इन्जिनियरहरूले त्यति त थाहा पाउनुपर्छ होला। एउटा नाली माथि छ, एउटा नाली तल छ, एउटा कुरा चाहिँ। अर्को कुरा के छ भनेर भन्नुहुन्छ भने कमसेकम ल 14 मिटर बन्ने भयो भने पनि यहाँनिर चाहिँ 13.5 मिटर, यहाँनिर 14 मिटर गरेर यस्तो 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 गराएर यस्तो खालको बाटो निर्माण बनाएको छ, होइन? यो हेर्नका लागि पनि यस्तो खालको क्या हामी त बाहिर नाङ्गा आँखाले हेर्दाखेरि के देख्छौँ भने वीरेन्द्रनगर नगरपालिकाले पैसा लगानी गरेर अझ अरू कुरो बनाउन सुरु गरिरहेछ भन्ने खालको देखिन्छ क्या। यसलाई अलिकति यस्तो स्टेट खालको, होइन, जति हामीसँग छ ल मानव अहिले लफडा नगरौँ तपाईँले भने जस्तो, जति हामीसँग के अरे जग्गा छ त्यसमा स्टेट बनाएर अलि हेर्न मिल्ने खालको, हेर्दाखेरि आँखा बनाउने खालको त्यस्तो खालको बनाउनु मिल्दैन संरचना।
ठिक छ सर। अब यस्तो छ, त्यो अहिले निर्माणकै चरणमा छ के अरे।
हजुर।
अब त्यो खाल्टाखुल्टी अलिक गहिरो भएको, कुनै ठाउँमा अलिकति नाली चाहिँ तलमाथि ग्याप भएको भन्ने त हामीले करेक्सन गर्छौँ, त्यस्तो भएको रहेछ भन्ने। किन भन्दा अब निर्माणको चरणमा छ। पहिलो ठेक्का चाहिँ गएको वर्ष लागेको थियो, लगभग हाम्रो लागत अनुमान 1.5 करोड जतिको थियो, अनि लगभग 1 करोड जस्तो अथवा 98 98.5 लाखमा चाहिँ टेन्डर बोल्नुभएको छ उहाँले ठेकेदार साहबले। अहिले काम पनि भइरहेछ। बिचमा समस्या के भइदियो भने बिजुलीको पोलहरू सार्न पनि थोरै टाइम लाग्यो हामीलाई, त्यहाँ रुखहरू काट्न पनि टाइम लाग्यो। रुख थियो, वनसँग अनुमति लिएर रुख काटियो, बिजुलीको पोल सार्नलाई विद्युत प्राधिकरणले सारिदियो। कतिपय ठाउँमा चाहिँ बिजुलीको पोल अलिकति सार्न पनि बाँकी छ, अझ नालीमा पनि परेको छ। त्यसले गर्दा सबै काम कम्प्लिट नभएको भएर पनि झिकझाक देखिएको होला। कम्प्लिट गर्ने चरणमा हामी त्यसलाई सबै करेक्सन गर्छौँ सर, त्यो त करेक्सन गर्नै पर्छ, किन कुरुप बनाउने त कोही बनाउनै भएन।
त्यही त पहिला पनि यहाँ त हामीले अहिले भर्खरकै तपाईँहरूको काम गराएको हामी चाहिँ यति लापरवाही देख्छौँ कि त्यहाँनिर चाहिँ जस्तो मेन मङ्गलगढी चोकबाट वीरेन्द्र चोकसम्म बाटो बन्यो होइन, मेयर साहबहरू उपमेयर साहबहरूले ताली पड्काउनु भयो त्यसलाई, तर बाटो कस्तो खालको बनाइदिनु भयो भने बाटोभन्दा तल नाली हुनुपर्छ होइन।
हजुर
वीरेन्द्रनगर चोकैमा जाने हो भने 1 फुट माथि चाहिँ नाली माथि छ होइन, कमसेकम यति त हेर्नुपर्छ। अर्को कुरा चाहिँ के छ भन्दा हेर्दाखेरि नक्सामा हेर्ने हो भने अहिले नै गएर त्यो नक्सा हेरेर दुरेर गएर टिकटक बनाऊ भन्ने खालको छ नक्सामा चाहिँ, भुक्तानी त्यो किसिमले भएको छ।
हजुर
तपाईँहरू भन्दै हुनुहुन्छ अस्फाल्ट पिच गर्छौँ भनेर, यो खालको हाई क्वालिटीको चाहिँ हामी पिच गर्दैछौँ मेन मुख्य बजारमा। तर मुख्य बजारको हेर्ने हो भने नाली कतिपय चाहिँ उहीँ तल बाटोमा छ, कतिपय चाहिँ बाटोभन्दा 1 फुट माथि छ होइन। त्यसपछि फुटपाथका त त्यो हेरी साध्यै छैन। अझ त्यसमा पनि फेरि वीरेन्द्रनगर नगरपालिकाले के गरेछ भने यो सायद मलाई लाग्छ यो कमिसनभन्दा अर्को कुराको कुरै होइन, यो कमिसन खानकै लागि त्यो खालको कामहरू भएको छ। के अरे अहिले भर्खरै यो 2-4 महिना अगाडितिर भए जस्तो लाग्छ मलाई त्यो गमलाहरू के ठुला ठुला गमला ल्याएर एक त फुटपाथै छैन त्यहाँ होइन। फुटपाथमा बिजुलीका पोलहरू गाडिदिएको छ विद्युत प्राधिकरणले होइन।
हजुर।
अब बिजुलीका पोलहरू चाहिँ फुटपाथमा छन्, अनि त्यो अलिअलि बचेको बाटोमा पनि नगरपालिकाले फेरि लगेर गमलाहरू राखेर चाहिँ बाटो सेक्ने काम गरेको छ कि होइन। यो कमसेकम यति मेन मुख्य बजारमा चाहिँ मान्छेहरू हिँड्नुपर्छ, यसलाई चाहिँ अलिकति सुन्दर बनाउनुपर्छ, हिँड्ने ठाउँ पनि राख्नुपर्छ भनेर तपाईँहरूको दिमागमा ध्यानमा जान्छ कि जाँदैन यस्तो कुरा?
अनि यस्तो छ, गमला राखेको विषय त अब त्यो एउटा सहर सुन्दरता गर्ने, हरियाली प्रवर्धन गर्ने, फुलहरू फुलाउने उद्देश्यले राखिएको, तथापि त्यसले आगमनमा डिस्टर्ब भएको हो भने सार्न पनि सकिने भयो फेरि गमला त।
हजुर
र त्यो हजुरले भनिरहनु भएको बिग्रिएको बाटो कहाँ रहेछ, त्यसलाई हामीले काम गर्दै पनि छौँ, त्यसलाई करेक्सन गर्छौँ। किनभने त्यो बिग्रेको छ भने त, किनभने टेक्निकल्ली कतिपय कुराहरू फेरि टेक्निकली के हो बुझ्नु पनि पर्छ इन्जिनियरसँग। अब हामीले लेमेनले देखेको आँखाले नभ्याउन सक्छ, टेक्निकल्ली हामी बुझेर अरू पनि इन्जिनियर हुनुहुन्छ हाम्रो होइन, किन भन्दा अब नगरपालिका इन्जिनियर मात्र नभएर पूर्वाधार विकास कार्यालय छ, निर्देशनालयहरू छन्, प्रदेशको भवनहरू छ, प्रदेशको इन्जिनियरहरू पनि हुनुहुन्छ।
हो।
एकचोटि उहाँहरूसँग पनि क्रस चेक गरेर कि यही हो त अथवा के हो त, टेक्निकल्ली केही करेक्सन गर्ने ठाउँ हो कि होइन भने हामी त्यो पनि बुझ्छौँ।
यो चाहिँ कर्णाली प्रदेशको राजधानी भयो होइन। यो राजधानी भएको कारणले गर्दाखेरि यसलाई अलिकति चिरिच्याट्ट बनाउनुपर्छ होइन।
हजुर हजुर
नक्सा नाप नक्सा गरेर यसलाई चाहिँ यो हिँड्नका लागि मात्र होइन, यो देखाउनका लागि पनि चाहिन्छ यहाँको संरचनाहरू होइन। अब हामीले रकम भुक्तानी गर्दाखेरि के गर्छौँ, एकदमै हाई जस्तो अस्फाल्ट पिच भनेपछि त हाई लेभलको पिच हो होइन।
हजुर हजुर
यो खालको पैसा खर्च गरेर चाहिँ हामी बनाउँदैछौँ, तर बनिन्छ कस्तो त बाङ्गो टिङ्गो बनिदिन्छ, उबडखाबड बनिदिन्छ, बाटो हिँड्ने के अरे मान्छे हिँड्ने बाटो हुँदैन, अनि त्यसपछि कुरुप भइदिन्छ होइन। जस्तो अमेरिकातिर चाहिँ आखिर यही हो होइन, लेभल यही हो।
हो हो, त्यहीँबाट आएको प्रविधि हो यो, अमेरिकाकै प्रविधि हो अक्सफाल्ट पिच
अमेरिकातिर हेर्दाखेरि आमामा हो हो भनेपछि अमेरिकामा चाहिँ यही प्रविधि यही पैसाले चाहिँ त्यो खालको संरचनाहरू बन्ने होइन।
हो।
अनि त्यसपछि हामीले फोटो हेर्न पर्ने, अनि हामीले बन्दाखेरि चाहिँ यहाँ हेर्नै लायक नहुने खालको यो संरचनाहरू बन्छन् होइन। यसमा चाहिँ हजुरले विशेष ध्यान दिइदिनु पऱ्यो, म अनुरोध गर्छु हजुर।
ल हुन्छ सर, एकदम राम्रो क्वेसन राख्नुभएको छ, लागेको खबरलाई पनि एकदम आभारी छु। अहिले हामीले नगरपालिकाले खास गरेर हजुरको अब बाटोदेखि माथि त प्लानिङ छ, ठिकै छ, हिजोको प्लानिङ थियो, बाटो तल पनि अलिकति सहर बिग्रिन लाग्यो भनेर हामीले भवन निर्माण मापदण्ड बनाएका छौँ। खोलाबाट कति मिटर छोड्ने, बाटो कम्तीमा कति हुने होइन, त्यस सेट कि तपाईँको सेट ब्याक कति छोड्ने, कस्तो ठाउँमा घर बनाउन पाइने, कस्तो ठाउँमा घर बनाउन नपाइने, हामीले त्यो सबै प्लानहरू गरेका छौँ, भवन निर्माण मापदण्ड बनाएका छौँ। त्यो कार्यान्वयनको चरणमा पनि छ। अब सहर चाहिँ हिजो अलिकति ख्याल नपुगेर बिग्रिने अवस्थामा गएको सहर चाहिँ अब एकदम व्यवस्थित, बाटोको तल्लो साइड चाहिँ व्यवस्थित पनि हुन्छ, राम्रो पनि बनाउँछौँ सर। तपाईँहरूले यस्तै बेला बेलामा हामीले चाहिँ यसरी सजग गराइरहनु भयो भने हामीलाई अझ बढी यसले चाहिँ हौसला मिल्छ र हामीले काम गर्न पनि सजिलो हुन्छ भन्ने मेरो अनुरोध।
हस्, धन्यवाद।
हजुरलाई धन्यवाद।
साबीको जुन पिच थियो नि, यसलाई साबीको पिचलाई पनि अब सेन्ट्रल लाइन चाहिँ त्यसलाई सेन्टर मानेर
साबीको बिचमा सेन्ट्रल लाइन मागेर
नानी मैले कति बनाउने भनेर जस्तो यसमा चाहिँ के हुन्छ भने तपाईँहरूले बाटो चाहिँ कति मिटरको बनाउँदै हुनुहुन्छ भनेर सोधेँ।
त्यसलाई त्यो पनि गर्न खोजेको हो होइन। र बाटो हाम्रो खास चाहिँ 16 मिटरको बाटो हो, दुइटै नालाको इन्ड टु इन्ड गरेर 16 मिटरको हाम्रो खास चाहिँ प्लानिङ गर्न खोजेको लक्ष्य हाम्रो त्यो हो।
अनि 16 मिटरको बनाउँदै हुनुहुन्छ भने 16 मिटर बनाउँदै हुनुहुन्छ भने 14.5 मिटरको त
र अब 2 मिटर 1 मिटर प्लस 1 मिटर 2 मिटर नालाको एरियाले लिने, अनि चाहिने 14 मिटरको क्लियर राइट अफ वे चाहिँ के अरे त्यो क्यारिज वे पिच हुने एरिया चाहिँ 14 मिटरको हो हाम्रो लक्ष्य। तर भइदिएको छ के भन्दाखेरि तल जस्तै एउटा कुरो छ, तल जुन छेउ छ नि त्यहाँ तल लास्ट नेता चौकको छेउमा चाहिँ त्यहाँ घरदेखि घरसम्म 9 बस्तर मात्रै छ।
नै लक्ष्य भन्नाले हजुर
एकुरेट मैले नापेको छु त्यहाँ होइन, एस्टिमेटबाट नापेको हो। 9.75 छ, काहीँ चाहिने 20 पुगेको छैन, काहीँ घरदेखि घर 20 मिटर हुने ठाउँमा 9.75 मात्रै छ त्यहाँनिर। अब त्यहाँनिर के गर्ने? अब त्यहाँनिर हामीले अब राइट के अरे क्यारिज वे के अरे सो 20 मिटर 14 मिटर भनेर त त्यहाँ साध्य छैन सर। अब कि त घरै चाहिने हो, हामीले के अरे भत्काउनु पर्ने अवस्था हो सर। अब यहाँ त बाङ्गो होइन सर, कहीँ सेफ्टी ट्याङ्की छन्, कहीँ चाहिँ बत्तीका पोल छन् सर।
तपाईँहरूले चाहिँ किन बाङ्गो बनाएर यहाँ 14 14.5
अब यो बत्तीका पोल 9 महिनादेखि हामी लागिरहेछौँ। अब अहिले भर्खर सरले त्यहाँ फोन गर्नुभयो, हुन्छ हुन्छ भन्छन्, बत्तीका पोल सारिदिनु सर। अब यसले गर्दाखेरि अब हेर्नु प्रत्येक पोलहरू यहाँ हटाउनु पर्ने छ।
यो तपाईँहरू यस्तो खालको समस्या छ, कामै गर्न सक्नुहुन्न भने तपाईँलाई जबरजस्ती यहाँ ल्याएर घुग्रे ठ्याक लगाएर काम गर्दा भने होइन नि त।
अब यहाँ चाहिँ
यो जबरजस्ती लगाएर बाटो यो बदमासी गरेर बाटो बिगाएर भनेर भने वीरेन्द्रनगरको अनुहार चाहिँ बिगाएर भनेर तपाईँले जबरजस्ती खटायो।
नै यो त यस्तो भयो होइन सर, यो त जबरजस्ती भन्नाले पनि अब काम चाहिँ छिटो छरितो गर्नुपर्ने अवस्था हो होइन।
यो छिटो छरितो गरेर यस्तो खालको कुरूप किन बनाइदिनुहुन्छ भनेको तपाईँहरूसँग सुन्नु न, यो त तपाईँहरू गर्ने भए सही तरिकाले गर्नुहोस्, तपाईँसँग कामहरू गर्ने खालको कन्डिसन छ भने गर्नुहोस्, नत्र जबरजस्ती यो त के भयो भने तपाईँहरूले मौरी काट्न दियो भने हात काट्न पाइन्छ, त्यो हुनाले मौरी चक्कुले च्याट्ट काट्यो भने चाहिँ त्यो सबै हातमा त्यति लाग्दैन।
पिच चाहिँ गर्नुपर्ने
यो त मौरीलाई कच्चा कुचुक पराइदियो भने यहीँ तल कुइनासम्म चुइन्छ अनि त्यसपछि चाट्न पाइन्छ भने जस्तो यही खालको भएन कन्डिसन।
त्यो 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 अवधारणा एउटा अर्कै पक्ष कुरा हो सर होइन। अब हामीले हाम्रो बलबुताले भ्याएसम्मको काम चाहिँ गरिराखेको अवस्था हो होइन।
नै अरू मैले केही पनि भनेन, तपाईँले 16 मिटरको बनाउने भन्नुभयो, 16 मिटरको बाटो किन बनाउनु भएन तपाईँहरूले?
अब 16 मिटर भन्ने कुरा हो, 16 मिटरभन्दा खुला भएको ठाउँमा कहीँ अब्जेक्सन नभएको ठाउँमा बढी नै छ, 17 छ।
त्यो भन्न मिलेन क्या। तपाईँहरू सुन्नु न, तपाईँहरू भनेको नाप नक्सा गरेर बाटो बनाउनु हिँडेको मान्छे सुन्नु न, तपाईँहरू नाप नक्सा गरेर तपाईँहरू बाटो बनाउनु हिँडेको मान्छे, तपाईँहरू कति मिटरको यहाँ बाटो छ, कति मिटर बनाउनु मिल्छ, त्यो पुरै पहिले योजना बनेर त्यो अनुसारको बजेट छुटिएर होइन।
अब त्यहाँ जस्तै मैले हजुरलाई एउटा उदाहरण दिएँ नि तल योजना त्यही हामीले भन्यौँ त, योजना त्यही 16 मिटर हो, नाला टु नाला 14 मिटर पिच हुने,
अनि नाला टु नाला 16 मिटर भनेपछि 14.5 किन लिनुभयो तपाईँले, 1.5 मिटर किन छोडिदिनु भयो यहाँनिर? ल मलाई तपाईँहरूको नै सुन्नु न, म तपाईँलाई यहाँनिर देखाउँछु, यहाँनिर चाहिँ किन तपाईँहरूले चाहिँ कम बनाइदिनु भयो मानौँ न, छैन नि त त्यहाँ।
14 मिटर चाहिँ पिच हुने हो। छ
अहिले भर्खरै मैले नापेर पल्तिर पनि नाली उता हाल्न मिल्ने छ, यता पनि नाली बढाउन मिल्ने छ, यता पनि तपाईँले जग्गा छोड्नु भएको छ, उता पनि जग्गा छोड्नु भएको छ, अनि 14.5 मिटरको यहाँ बिचमा लिनु भएको छ होइन। माथि तपाईँको अलिकति माथि पनि माथि तपाईँको 15.5 मिटरमा बनाउनु भएको छ होइन, नै 15 मिटर 20
माथि जति माथि भयो उति बढी बढी भइरहेको
फुटपाथलाई पनि हेर्नु पऱ्यो।
होइन फुटपाथमा
हाम्रो पहिला सुन्नु न, पहिलो कुरा हाम्रो जुन जग्गा 20 मिटर छ, 20 मिटरै छैन फिल्डमा है। 20 मिटर नभए भने त्यो अटोमेटिकली चाहिँ हाम्रो फुटपाथको लागि पनि छोड्नु पऱ्यो होइन,
छैन सर, पुरै बिल्डिङ घरदेखि घरसम्म 20 मिटर पुग्दैन।
नै तपाईँहरूलाई यस्तो छ कि यो कुरा नगर्नुहोस्।
फुटपाथको लागि पनि छोड्नु पऱ्यो होइन।
तपाईँहरूको चाहिँ के छ भने तपाईँहरूलाई जग्गा जति छ त्यसको म्यानेज गरेर सबैले बाँडचुँड गरेर गर्नुहोस् भने होइन कि। तपाईँलाई चाहिँ नगरपालिका अहिलेभन्दा 50 वर्ष अगाडि चाहिँ यहाँ 50-52 वर्ष अगाडि चाहिँ 20 मिटरको लगतकट्टा गरेर तपाईँहरूको नाममा छुट्टा छ त्यहाँ होइन। त्योभन्दा अगाडि 49 सालमा यहाँ बस्ती पनि थिएन, त्योभन्दा पछाडि चाहिँ सबै यो दिने भनेको तपाईँहरू सरकारी निकायले चाहिँ यहाँ अनुमति दिनुभएको छ हो। अनुमति दिएर तपाईँहरू बाटो मिच्न लगाउनु भयो। अहिले त तपाईँहरूले कमसेकम 20 मिटर त किन क्लियर गर्न सकिँदैन? सकिन्छ कि 20 मिटर क्लियर गर्न? ल ठिक छ, तपाईँहरूको कुरा मैले माने। 20 मिटर अहिले चाहिँ के छ भने कसको घर भत्काइदिने हो कि भन्नु, एउटा गल्ती भएको कसको घर भत्काइदिने, 16 मिटरमा बनाउने भनेर भन्नुभयो। 16 मिटरमा बनाइसकेपछि पनि मैले भन्नु खोजेको कुरा के हो भने यो चाहिँ वीरेन्द्रनगरको राजधानी हो। यो राजधानीमा जे संरचनाहरू बन्छन् त्यो हिँड्नका लागि मात्र, प्रयोग गर्नका लागि मात्र होइन, देखाउनका लागि पनि चाहिन्छ त्यो होइन। अब देखाउने संरचना यस्तै खालको हुन्छ। तपाईँ यहाँनिरबाट हेर्नुहोस्, पुरै नागबेली छ, लामो बाङ्गो र टिङ्गो छ होइन। यस्तो बाङ्गो र टिङ्गो जता मन लाग्यो त्यतै त्यतै, यहाँनिर अहिले 15 मिटर छ, त्यहाँनिर 14 मिटर छ होइन। त्यस्तो खालको संरचना पनि निर्माण गर्ने भनेपछि त
नै अब तपाईँले अब तपाईँको भनाइअनुसारले अब हाम्रो गाउँमा नेग्लिजेन्स गरे जस्तो कुरा गर्नु, हाम्रो नेग्लिजेन्स छैन। हामीले जति सक्दो बाटोलाई ठुलै बनाउने भन्ने प्लान हो र प्लान अनुसारले हाम्रो 2 मिटरको हाम्रो जुन फुटपाथ छ त्यसलाई पनि हेर्नु पऱ्यो है, त्यता पनि छोड्नु
न अहिले त तपाईँहरूको फुटपाथ बनाउनु पर्ने छैन। तपाईँहरूले के भनेको छ भने 20 मिटर तपाईँले छुँदै नछुनुहोस्।
नै पछि त प्लान
तपाईँहरूले के भनेको छ भने 16 मिटर 16 मिटर बनाउने भनेर हामी लागेका छौँ भनेर भन्नुभयो। 16 मिटर
16 होइन, 20 मिटर त बाटोको प्लान त 20 मिटर छ नि त। 20 मिटरमा हाम्रो 2-2 मिटर सेट के अरे हाम्रो ऊ छोडेर होइन, त्यसपछि हाम्रो 16 मिटरको बाटो बनाउने नाली चाहिँ
ठिक छ, तपाईँहरू 20 मिटरमा नजानुहोस्। 20 मिटर उहाँले भने जस्तो खाली गराउनु पनि परेन।
उहाँको भनाइ के भयो भने
अहिले चाहिँ अरूले अतिक्रमण गरेका छन्, त्यो नगरपालिकाको त्यो एउटा बसभन्दा बाहिरको कुरा भयो होइन, यो चाहिँ सकिँदैन।
एक नासो किन भएन, काहीँ बढी काहीँ घटी भन्ने कुरो गर्नुभयो।
तर तपाईँहरूलाई चाहिँ के भनेको छ भने अहिले 16 मिटरको बाटो बनाउनुहोस् भनेर तपाईँले योजना बनाउनु भयो, नक्सा बनाउनु भयो।
अब यो त अब्जेक्सन छ, अब विभिन्न ठाउँमा पोल छन्, केही छन्,
16 मिटरको बाटो बनाउँदाखेरि तपाईँलाई समस्या पनि छैन, यहाँ चाहिँ के अरे सेटब्याक अरू केही समस्या पनि छैन भने 16 मिटर नलगेर किन कोही 14.5 कोही 15-20 होइन, जता मन लाग्यो त्यतै त्यतै, जता उ गरेर त्यतै त्यतै यस्तो खालको बनाइदिएर यो त वीरेन्द्रनगर त अब कुरूप बन्ने भयो नि त। एकचोटि अहिले तपाईँले संरचना बनाउनु भयो भने यसलाई भत्काएर अर्को पालि बनाउने खालको कन्डिसन पनि रहँदैन होइन। भनेपछि वीरेन्द्रनगर जस्तो ठाउँमा, कर्णाली प्रदेश राजधानीको ठाउँमा, यो त कर्णाली प्रदेश सबै नागरिकहरूले आउने ठाउँ हो कमसेकम। मैले भने त अमेरिकातिर हेर्दाखेरि तपाईँ हामीले हेर्छौँ, अमेरिकातिर हेर्ने भनेको पनि यस्तै पैसाले बन्ने हुन्, यस्तै खालको कङ्क्रिट युज गरेर बन्ने हुन्। त्यहाँ चाहिँ हेर्दाखेरि पनि बाहिरबाट वाक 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 भन्ने खालको देखिन्छ, तर हाम्रो नक्सामा चाहिँ हेर्दाखेरि त्यस्ता खालका देखिन्छन्। नक्सामा तपाईँले चाहिँ त्यो बजेट पास गर्दाखेरि चाहिँ त्यो खालको भुक्तानी दिँदाखेरि चाहिँ ती खालको संरचना देखिन्छन् त्यहाँ। तर यहाँ फिल्डमा आयो भने चाहिँ यहाँ लाजमर्दो संरचना देखिन्छ क्या। यहाँ नक्सामा हेर्दाखेरि चाहिँ भवन बनेका देखिन्छन्, बिल्डिङ बनेका, यहाँ दर के अरे दरबार बनेका देखिन्छ नक्सामा, यहाँ आयो भने गोठ देखिन्छ। यो खालको कन्डिसन त भयो त अहिले। अब यस्तो खालको भयो भने यो यता र यता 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 घुमाएका बाटाहरू यो साँच्चीभन्दा बजेट हालेर सही तरिकाले काम गरे जस्तो देखिन्छ त। अब वीरेन्द्रनगर कुरुप बन्छ कि बन्दैन भन्नु त?
अब यसमा चाहिँ हाम्रो फुटपाथको संरचना फुटपाथ बन्छ, पिच बन्छ, अब सही बनेपछि अब राम्रो हुने हो होइन।
नै अब नै ठिक छ, यसलाई 16 मिटर बनाउन सकिन्छ कि सकिन्न भन्नु त?
अब किनभने अब
बाटो 16 मिटर बनाउन सकिन्छ कि सकिँदैन?
16 मिटर अब हाम्रो राइट वे पुग्ने ठाउँमा हाम्रो 16 मिटर पुरा छौँ हामीले होइन। जहाँ राइट वे 16 मिटर के अरे 20 मिटर पुग्दैन त्यहाँ हाम्रो 16 मिटर छैन।
पुग्दैन। जस्तै ऊ तल तल मैले भने 9 पचहत्तर छ, अब 9
अब यसको मतलब तपाईँहरू चाहिँ जता मन लाग्यो जता जता
जता
पचहत्तरमा कहाँ
देखिन्छ।
मन लाग्यो होइन कि कस्तो कुरा नबोल्नु भयो।
गर्छु?
20 metre right way 20 metre होइन, 20 मिटर राइट वे भएको ठाउँमा चाहिँ हाम्रो 16 मिटर पुग्छ कि होइन।
नै तपाईँहरूको त यो त 20 मिटरको त तपाईँहरूको जग्गा हो कि यो?
20 मिटर राइट वे 20 मिटरको बाटै नभएको ठाउँ हामीले कसरी 16 मिटर बाटो पुऱ्याउँछौँ? उसलाई ड्रेनलाई छोड्नु पऱ्यो, फुटपाथलाई छोड्नु पऱ्यो।
नै तपाईँको 16 मिटर, म तपाईँले दाजु होइन, म सम्मान गरेर आउँछु, म तपाईँले सम्मान गर्छु, दाजु भनेर सम्मान गर्छु।
सुन्नु न,
यहाँनिर चाहिँ यतापट्टि पनि बाटो बढाउन मिल्ने छ, उतापट्टि पनि बाटो बढाउन मिल्ने छ।
सुन्नु न, फुटपाथ पनि हेर्नु पऱ्यो मान्छेले। फुटपाथ गाडी मात्रै गुड्ने होइन न।
फुटपाथको त तपाईँको के बनाउनुहुन्छ कि? अब 16 मिटरमा तपाईँहरू फुटपाथ पनि बनाउँदै हिँड्नु
नाइँ 16 मिटरमा होइन, 20 मिटरमा।
होइन, 20 मिटर तपाईँले गर्नै पऱ्यो। 20 मिटरमा 4 मिटर त छोडिगयो, 20 मिटर तपाईँले लिनै पऱ्यो। 16 मिटरमा तपाईँहरू बाटो बनाउँदै हुनुहुन्छ।
होइन, पहिला राइट वे बाटोको राइट वे 20 मिटर त हेर्नु त पऱ्यो त हामीले, छ कि नै बाटो पहिला। अनि त्यसपछि बल्ल पो अनि फुटपाथलाई यति, ड्रेनलाई यति भनेर अनि त्यो अनुसारले छोडेर अनि बाटो बन्ने हो नि त।
नै के हुन्छ भन्नु त?
पहिलो कुरो 16, सुन्नु न, कुनै ठाउँ 16 मिटर छ, 16 मिटर भएको ठाउँमा तपाईँ ड्रेनमा 2 मिटर भयो, 14 मिटर भयो, फुटपाथले गर्दा अनि त्यो अनुसारले बन्छ त बन्दैन नि त।
तपाईँहरूको पहिला चाहिँ यसलाई मलाई स्पष्ट बुझाइदिनुहोस् दाजु, पहिला नक्सा बनाएर यति मिटरको बाटो ट्याक्क यस्तो खालको बनाउने भनेर पहिला योजना बन्छ कि पछि बाटो हेर्दै जता जता खन्न मिल्छ त्यतै त्यतै खन्ने भन्ने?
नाइँ, सुन्नु न, जुन प्लानिङ अनुसारले छ फिल्डमा प्लानिङ अनुसारले छैन ल। त्यो बजार पनि हेर्नुहोस्, हाइवे हेर्नुहोस्, कतिपय ठाउँमा प्लानिङमा जे छ त्यो अनुसारले फिल्डमा छैन क्या जग्गा।
कहीँ छैन।
फिल्डमा त लिन पर्यो त, फिल्डमा लिन पर्यो,
मैले हजुरलाई त्यही भने तल 9 75 छ क्या त्यहाँ, अब त्यहाँ 16
त्यो कतिपय
नगरपालिका छ, सरकारको तर्फ।
मिटर खोजेर भएन।
कुराहरू पोलिसी लेभलको कुराहरू छ, हामीले गर्न नसक्ने कुरोहरू छन्।
त्यो
त्यो कुरो तपाईँले भन्नुभयो घरहरू अगाडि छ, भन्नुहोस् भनेर भन्नुभयो, अब हामीले गर्ने कुरो भएन नि त।
होइन, बत्तीका पोलै यहाँ आज 9 महिना भयो भने पनि अब हटाइदिन्नन्। अब धेरै कुराहरू अब्जेक्सनहरू छ, अब के गर्ने?
अब बजार एरिया हामीलाई गाह्रो पनि भएको छ होइन काम गर्नलाई
यो त कस्तो खालको भयो भने हामी कसरी देख्छौँ भनेर भन्नुहुन्छ भने यो पैसा हालेर बरु अस्ति कति राम्रो थियो यहाँनिर चाहिँ कति राम्रोसँग पैसा हालेर वीरेन्द्रनगर अब कुरुप बनाऊ। यो फेरि यो जुन गल्ती अहिले हामी गर्दैछौँ नि, यो गल्ती भयो भने वीरेन्द्रनगर सधैँ अर्को हाम्रो पुस्ताभन्दा पछाडिको पुस्ताले पनि अब कर्णाली प्रदेश गरिब छ, किनभने झुत्रो झाम्रो हामी हिँड्नुपर्छ नि त होइन। तपाईँले अहिले यो संरचना बन्दैछ, झुत्रो झाम्रो संरचना बन्दैछ, यस्ता खालका संरचना त बन्दैनन् होइन। यो त तपाईँहरूको पुरै म 100को 100% भन्छु पुरै लापरवाहीले तपाईँहरू निर्माण गरिरहनु भएको छ। अहिले कहाँनिरबाट कति बनाउने भन्ने त्यो मिस्त्रीहरूलाई थाहा छैन। आफू त
नै मिस्त्री पनि अब यहाँ कस्तो भने अब कन्ट्र्याक्टरले पनि अब दुई तिनचोटि हामी दुई तिन लेभलमा कन्ट्र्याक्टरले काम गर्ने मान्छेहरू चेन्ज गरिरहेको छ। अब यो आउँदा साइड हेर्ने मान्छे अब हाम्रो एकजना अर्को प्राविधिक हुनुहुन्थ्यो, उहाँको आमा बितेर पनि अहिले उता जानुभयो होइन, त्यसले गर्दा पनि ल्यागिङ भइरहेछ होइन। काममा अब कन्ट्र्याक्टरले पनि अलिकति काम टाइमली गर्दै छैन कि हामीले कराउँदा पनि होइन।
यो त हामी पनि कस्तो खालको अप्ठ्यारोमा परियौँ भने दाजु, यो सही तरिकाले चाहिँ यो के अरे कामहरू गरोस् भनेर भनौँ भने चाहिँ सही तरिकाले कामहरू हुनुपर्छ भनेर कहीँ कम्प्लेन गऱ्यो भने यो काम रोकिन्छ होइन।
नजिक ल्याउनु पर्छ कि
मान्छेहरू यो हायल कायल बनाउँछ यो धुलोले फेरि होइन, नबनाऊ। यहाँ यस्तो खालको कुरूप खालको संरचना बन्दैछ, यो बर्बाद बन्दैछ कि यहाँनिर चाहिँ यस्तो खालको समस्या भयो कि यसलाई तपाईँहरू यहीँको मान्छे यहीँको
नै अब हाम्रो यो ड्रेन भ्याउन त्यो हामी कस्तो भने अलिकति रसमा पनि छ होइन। रसमा जस्तै मान्छेले अब मेटेरियलहरू हाल्नेहरू थियो, अहिले चाहिँ हामीले कार मिक्सर ल्याएर अलिक फास्टनेस भएर कन्ट्र्याक्टरलाई तताउँदा तताउँदा अब कन्ट्र्याक्टरले चाहिँ अलिक कार मिक्सर ल्याएर अगाडि बढाएको छ। हाम्रो अर्को ठेक्का लागिसकेको छ, कन्ट्र्याक्ट अवार्ड भइसकेको छ।
अब ठेक्का लागेर के गर्ने कि दाजु, यो त ठेक्का त लाग्ने कालो पत्रे हुने भयो होइन, त्यही कालो हेर्ने र बाहिरबाट यसो कालो हेर्ने ताली पड्काउने भन्दा अरू केही पनि नहुने भयो।
यो
यो त कमसेकम मैले भन्न खोजेको यो स्मार्ट सिटीको कुरा छ। मेयर साहबले बोल्नुभयो हामी स्मार्ट सिटीको अवधारणा अनुसार लैजान्छौँ, पैसा पनि खर्च भयो स्मार्ट सिटीको अनुसारको होइन। यो साँच्ची भन्दा तपाईँले जुन नक्सामा छ नि त्यो खालको बनाइदिनु भने भोलि यहाँ मान्छेको टिकटक बनाउनेको लाइन लाग्छ, त्यो खालको संरचना बन्छ।
लाग्छ
अमेरिकामा जस्तो खालको संरचना छ त्यस्तै खालको संरचना यहाँ बन्छ, त्यो खालको बजेट खर्च हुँदैछ। तर यहाँ चाहिँ फिल्डमा नक्सामा चाहिँ त्यो खालको भयो, बजेट पनि त्यो खालको भुक्तानी हुने भयो, पैसा पनि त्यो खालको खर्च हुने भयो, तर फिल्डमा चाहिँ बन्ने भयो कस्तो भनेर भन्नुहुन्छ भने हेर्न छिची भनेर अहिले नयाँ बनेको संरचनामा छिची भन्न लायक संरचनाहरू बन्ने भयो क्या। जस्तो मैले भने तपाईँले इन्जिनियरिङ पढ्नु भएको छ होइन, पढेर आउनु भएको छ, तपाईँले खटाएको भनेको नाप्ने, लम्बाइ चौडाइ हेर्ने, उकालो ओह्रालो हेर्ने, हाइट हेर्ने, वेट हेर्ने, त्यो खालको भनेर तपाईँले खटाएको छ। तर तपाईँले एउटा पनि हेर्नु भएको छैन, बाङ्गो टिङ्गो छँदैछ, उकालो ओह्रालो यहीँको यहीँ, यहाँ अलिकति माथि छ, यहाँ तल छ, कति गहिराइ कति हाइट त्यो पनि छैन, बाटोको लेभल पनि थाहा छैन होइन। यस्तो खालको भनेर त यो त सब बर्बाद गर्ने खालको कमिसन मात्र हुने भयो कि के छ? अब तपाईँहरूको तर्फबाट सुधार गर्न सकिने सम्भावना के हुन्छ जस्तो?
बाटोको अब हामीले अब यो कन्ट्र्याक्टरलाई पनि अब हामीले तागेदा गरिरहेको छौँ।
कन्ट्र्याक्टरले गर्नु परेन, तपाईँहरूको काम भनेको
नाइँ, काम गर्ने त कन्ट्र्याक्टरले हो नि त। हामीले कन्ट्र्याक्टरलाई भन्दा कन्ट्र्याक्टरले काम ठेक्का त उसले ल्याएको छ नि त काम है गराउने
तपाईँहरूले गराउने हो कि तपाईँहरूले गराइदिनु के पर्यो भने त्यसको हाइट कति बनाउने तपाईँले भनिदिनु पर्यो, त्यसको लम्बाइ कति बनाउने त्यसको हेरिदिनु पर्यो, चौडाइ कति बनाउने त्यसको हेरिदिनु पर्यो, बाङ्गो भयो भने त्यसको बाङ्गो भयो यसलाई चाहिँ सिधा बनायो, यो चाहिँ वीरेन्द्रनगरभित्रको योजना भने तपाईँले भनिदिनु पर्यो। तर तपाईँहरू त्यो थाहै पाउनुहुन्न कि भन्दै भन्नुहुन्न कि के हो समस्या चाहिँ?
थाहा नपाउने भनिरहेको छौँ हामीले, नबन्ने भने म पनि यहाँको लोकल मान्छे हो, मलाई पनि माया छ यो ठाउँको, राम्रो होस् काम होस्, मेरो पनि इज्जतको कुरो जोडिएको छ म होइन। अब नराम्रो होस् भत्कियोस् ऊ होस् भन्ने मेरो पनि इन्टेन्सन होइन होइन। अब त्यो अनुसारले मैले कराउँदा कराउँदा अहिले गएर कार मिक्सर ल्याएर अहिले काम गरिरहेको छ कन्ट्र्याक्टरले है। अब काम पनि रोकेर
बिचमा काम पनि रोकिएको थियो होइन, उहाँले आएर ताकादा गर्दा काम गराउनु भयो।
के भएको छ। हामी अब तपाईँले भनेको कुरामा हाम्रो अब कतिपय ठाउँहरूमा त्यो भएको छ होइन। हामी स्ट्रिक्टली चाहिँ अब यो अब हिसाबमा भनेर 24 घन्टाले साइटमा फुल्ली अझ मोबिलाइज हुने तरिकाले एउटा प्राविधिक आइतबारदेखि व्यवस्थापन गरेर अझ हामी राम्रोसँग गर्छौँ।
मेयर साहब, हुँदा खाँदाको चौडा बाटाहरूलाई अतिक्रमण गर्न स्वीकृति दिएर मुख्य बजारका बाटाहरू साँगुरो गरी बनाउनु पनि भ्रष्टाचारै हो भनेर कुरा काट्छन् कि मान्छेहरू? अनि हजुरले बनाउने भनेको स्मार्ट सिटी चाहिँ कस्तो हो? स्मार्ट सिटीमा मान्छे हिँड्ने फुटपाथ पनि चाहिन्छ भनेर कसैले भनिदिएन तपाईँलाई? बुद्ध पथमा बन्दै गरेको बाटो कति मिटरको, कस्तो फुटपाथ कहाँ बनाउँदै हुनुहुन्छ तपाईँहरू? हजारौँ मान्छे हिँड्नुपर्ने बाटोमा बिजुलीको तार छुने गरी रुख रोप्ने खुरापाती सल्लाह कसले दिइरहेको छ हजुरहरूलाई? सडक र पूर्वाधारले निर्माण गरिदिएका रङ्गशाला वरिपरिका चिल्ला सडकको ड्रोन सट खिच्न लगाएर जस लिन दौडिने तपाईँलाई आफूले निर्माण गर्दै गरेका सडक यस्तै बनाउन केले छेकेको छ? मासिक लाखौँ तिरिरहेका व्यवसायीको रोजीरोटीमा डोजर चलाएर व्यवसायीको चिल्लीबाट बनाउँदै नगरपालिकाको आम्दानीमा आगो जोस्ने तपाईँहरूले आफ्नो लिनै पर्ने बाटो किन खाली गर्न नसकेको? वीरेन्द्रनगरका नागरिकहरू लाज पचाएर नालीको सिलापमा हिँडिरहेको दृश्य देखाएर बनाउन सकिन्छ त अब उपमहानगरपालिका? जवाफका लागि भन्दा पनि आत्मसमीक्षाका लागि प्रश्न गरिरहेका छौँ।